आमा बाउले यति रुवाएको छ, तँ जस्तो सन्तान भएको भएदेखि हुनुभन्दा बरु कोखमा त तपाईँको तुएर मरेको त जाति हुन्थ्यो। तेरो बुवा आमाले कति रुवाएको छ, तँ जस्तो खातेनी, तँ जस्तो कसैको पनि नहोस्। मलाई यो सावित्री सुवेदीको बारेमा मलाई बोल्ने मन थिएन, तर धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको हुनाले म आएको मात्रै। र मेरो यो फेसबुक लाइभमा म प्रायः जस्तो 2 दिन 3 दिनमा आउने पनि मलाई मन छैन। यो मेरो कुनै पनि खेती पनि होइन र म आफ्नो ड्युटी गर्छु। तर धेरै साथीहरूको बोलेको कारणले गर्दाखेरि म लाइभमा आएको हुँ र तँलाई जहाँसुकैबाट पनि तँलाई खेदेको अवस्था छ। तँ सावित्री सुवेदी मेरो अन्तिम वार्निङ तँलाई, बुझिस्? तैँले हिजो पेटीकोट लाएर उफ्रिँदाखेरि हामी देश विदेशमा बस्ने सबैले अब सहयोग गरेर, हामीले चाहिँ सहयोग गरेर तिमीलाई उभो लगाएर चाहिँ तिमीलाई चाहिँ आज नेपालको त नम्बर 1 चिनिने र राम्रो जय नारी बनाएको थियौँ भने अब देश विदेशमा बस्ने युवा युवती सम्पूर्ण तँलाई जय राणी बनाए। अबदेखि आजको दिनदेखि तँ जय राणी होस्, तेरो बारेमा आजदेखि म बोल्ने पनि छैन। तैँले चाहिँ कुटिबीका गङ्गा लामालाई तैँले चाहिँ नराम्रो नराम्रो अशब्द प्रयोग गरिस्, तैँले मार्ने धम्की दिइस्। याद गर त, एक याद गर, तँ बच्दैनस्। अब हेर, हिजो मुकुन्दे निकै भोगो गर्थ्यो, मैले नै ठिक लागेको त मुकुन्देलाई पनि, तँलाई पनि ठिक लाउँदैछु। तैँले हिजो विदेशमा बस्ने युवा युवती 60-70 लाख युवा युवतीले चाहिँ हिजो चाहिँ ओछ्यान तताउनदेखि अर्काको श्रीमतीसँग चाहिँ रन्डीबाजी गर्ने सल्किनेले चाहिँ रवि सरलाई चाहिँ सपोर्ट गरेको छ भनेर त हिजो भनेको थिइस्। तैँले माफी नमागेको अवस्थामा छ। अझै पनि हामी छोडेला छौँ तँलाई हामी छोडेला छैन। तँ त खातेनी ले दुनियाँको चरित्र भने तँ जस्तो चरित्रहीनलाई हामी कसैले छोडेको छैन। तँ जस्तो सन्तान, तँ जस्तो बच्चा बच्ची जन्मिनु कसैको जन्मिनु भने गर्भमा तुएर मरेको जाति, बुझिस्? सावित्री सुवेदी तँलाई अब हामी छोड्नेला छैन र त मलाई म अन्तिम च्यालेन्ज दिनु चाहन्छु तँलाई, बुझिस्? त खातेनी तेरो सामाजिक सञ्जालमा बोल्ने तरिका, पत्रकारसँग बोल्ने तरिका त्यो भएन। मलाई अपच्य भयो, कसैले मन पराएको छैन, त्यस्तो बोल्ने होइन। सामाजिक सञ्जालमा बोल्ने एउटा तरिका हुन्छ। त खातेनीलाई यसरी नै व्यवहार गर्नुपर्छ, बुझिस्? आफ्नो बुवा आमाले 9 महिना काखमा राखेको र के अरे कोखमा बोकेर जन्माएकोले बुवा आमालाई 5-5 लाख रुपियाँ लिएर चाहिँ तँले चाहिँ बुवा आमालाई रुवाउने मुद्दाले कस्तो खातेनी तँ त इन्डियामा राखेको त्यो सिगरेट राखेको खाडपाडामा रन्डीभन्दा पर गएको गुज्रेको आइमे रहेछस्, बुझिस्? तँलाई म च्यालेन्ज दिन्छु। तैँले यो गङ्गा लामा पत्रकारलाई जसरी तैँले चाहिँ माने च्यालेन्ज धम्की दिएको छ नि, अब हामी छोड्नेला छौँ न, म मान्छे तेरो पछाडि पठाउँछु। मैले बोलेर मात्रै होइन, धेरै मान्छेले म ठिक पारिसकेँ। तँलाई तेरो काल आएको छ, तेरो काम अब आयो, अब तँलाई पनि म ठिक लाउँछु, बुझिस्? त्यसरी कसैको चाहिँ त्यसरी चाहिँ मार्ने सार्ने धम्की दिने कसैको तेरो अधिकार होइन। के हाल्छ के हाल्दा तेरो बुवा आमाले चाहिँ इन्टरभ्यू दिएको कुरो पत्रकारले लाउने अधिकार छ, उसको काम हो। तँ को होस्? त पत्रकार होस् खातेनी, त को होस्? तँ त सबभन्दा गए गुज्रेको रन्डीभन्दा पर सडिसकेको सडीको गलेको मान्छे होस्। अबदेखि सम्पूर्ण 3 करोड नेपालीहरूको नजरबाट गिरेको आइमे होस् खातेनी, बुझिस्? तैँले यसरी सामाजिक सञ्जालमा पत्रकारले चाहिँ राम्रोसित भन्दा भने तैँले यस्तो शब्दहरू हालेर तैँले बोल्नु हुँदैन थियो। त्यस कारणले गर्दा जताभावी फेसबुक जताभावी यसरी बोल्नु पाइँदैन। हिजो जैनारी भनेर दुनियाँको चाहिँ दुनियाँले न्याय दिलाउँछु भने तेरो सम्पूर्ण कुरो विवरण निस्केछ। तँ को कोसँग भिडियो कल गरेर को कोसँग के के बोलेको छ भने एक एक प्रमाण मलाई साथीले पठाएका छन्, बुझिस्? तेरो बारेमा बोल्नु अब लाज हुन्छ। तेरो बारे तेरो त कुकुर्नी, त कुकुर्नीको पछि बोल्नु भनेको आफ्नो नजरबाट आफ्नो इज्जतबाट गिर्नु हो। तर मेरो लास्ट वार्निङ तँलाई, जबसम्म 60-70 लाख युवा युवतीलाई विदेशमा ओछ्यान तताएर पर स्त्रीसँग सल्किनेहरूले चाहिँ रवि सरलाई चाहिँ विरोध के अरे सपोर्ट गरेछ भने तैँले जबसम्म माफी मागेको छैनस् र तँलाई अब माफी माग्नु पनि छैन, किनभने त गिरिसकेस्, त कुत्ताले माफी मागेर हामी सम्पूर्ण 60-70 लाख युवा युवती इज्जतबाट गिर्छौँ। त हाम्रो नजरबाट हटेकै ठिक छ, तैँले माफी माग्नु जरुरी छैन, त कुकुर भइसकिस् हाम्रो लागि। र मलाई धेरै चित्त नबुझेर भन्दा पनि धेरै साथीहरूले पनि यस्ता कुरामा दुई चार शब्द राखिदिनु पर्यो भनेर भन्नुभएको छ र म आएको हुँ। र गङ्गा लामाजी तपाईँ नडराउनुहोस्, यस्ता भुग्नेले केही पनि गर्दैन।
केही पनि कसैले गर्नु सक्दैन। तर भन्न चाहन्छु र धेरैले भन्नुहोला फेसबुक लाइभमा कराएर केही हुन्न भन्ने तपाईँले सोध्नुहोला। फेसबुक लाइभबाट कतिजनाको हामीले समाजसेवी र ज्यान बचाएका छौँ। तपाईँले अन्यथा नलिएर तपाईँहरूलाई सम्पूर्ण यो अनुरोध गर्न चाहन्छु। फेसबुक लाइभले गर्दा, फेसबुकले गर्दा हामी सारा संसार देश विदेशमा बस्ने हामीहरू एउटा फ्यामिली, एउटा परिवार भएर जस्तो भए हामी भएर आए बसेका छौँ। तपाईँले अन्यथा नलिनु होला। यो यस्तो इम्पोर्टेन्ट चिज हो फेसबुक सञ्जाल भनेको। अहिले सरकारले बन्द गर्ने भन्छ, हामी यस सञ्जालबाट हामी कतिजनाको ज्यानहरू बचाएका छौँ। तपाईँ बहुत इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट बुझ्नुभयो यो फेसबुक सञ्जाल भनेको। अहिले म बोल्दा बोल्दा देश विदेशमा हुने नेपाली मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीदेखि लिएर सम्पूर्ण तपाईँले हेर्नु भ्याउनुहुन्छ। यो भनेको हाम्रो एउटा समाचारको माध्यम हो। तपाईँले अन्यथा नलिदिनु भने सम्पूर्णमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हामीले बोलेर मात्रै होइन, मान्छेले बोलेर मात्रै काम गरेर देखाउनुपर्छ। तपाईँले यो मान्छे आएर भुक्छ मात्रै नभन्नु, व्याकरण पनि हेर्नुहुन्छ। कति प्रकारले मलाई चिन्नु भएको नचिन्नु भएको आफ्नो ठाउँमा छ। र मलाई चित्त नबुझाएको कारण र साथीले धेरै रिक्वेस्ट गरेको कारणले म तपाईँहरूसँग दुई चार शब्द राख्नु आएको छु। र मेरो बोली वचनमा अलिकति कमजोरी होला, तपाईँहरूले स्वीकारिदिनुहुन्छ भने पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यस्ता सावित्री सुवेदी जस्तो यस्ता पाखण्डी, यस्ता चरित्रहीन, आफ्नो जन्म दिने आमा बुवालाई चाहिँ मुद्दा हाल्ने 5-5 लाख रुपियाँ लिएर आफै गएर 4-4 वर्ष हराउने, अनि फेरि मिडियाले चाहिँ त्यसको बारेमा के कुरो निकाल्यो भने मार्छु भनेर चरित्र हत्या गर्ने, मार्छु काट्छु भन्ने चरित्र त को होस् ए सावित्री भन्। तैँले त मार्नु त होइन कि एउटा कुखुराको चल्ला पनि तैँले मार्नु सक्ने तेरो हिम्मत छैन, बुझिस्? बुझिस्? हामी भुक्नेमा त गरेर देखाउँछौँ, गरेर देखाउँछौँ, गरेको पनि छौँ। हामी भुकेर हिँड्दैनौँ, तर यो अति नै नराम्रो लागेर तपाईँहरू सम्पूर्ण यो कुरो राख्नु आएको छौँ। यो एउटा कुरो बेइज्जतको कुरो हो यो, किनभने यसको पछि बोल्नु भनेको अब बेइज्जतको कुरो हो। यो सावित्री सुवेदीको पछि बोल्नु भनेको बेइज्जतको कुरो, तर यसरी अर्कालाई मार्छु काट्छु भन्नु पाइँदैन। र हिजो एउटा साडी एउटा चाहिँ पेटीकोट लगाएर चाहिँ एउटा चाहिँ नाम कमाएको थिइस्, हिजो चाहिँ जयनारी थिइस्, अब जय राणी त जय राणी, जयनारी होइन जयराणी त। फेरि सम्पूर्ण हाम्रो नेपाली दिदी बहिनी सम्पूर्ण मैले भन्नु खोजेको होइन, तपाईँले अन्यथा लिएर चित्त नरुखाउनु हुन भने हार्दिक विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई म जहिले सम्मान गर्छु, तपाईँहरू मेरा चेलीहरू, मेरा दिदीबहिनीहरू सम्पूर्णलाई म तपाईँलाई सम्मान गर्छु, म सलाउट गर्छु। तर मैले यो चरित्रहीन व्यक्ति यही सावित्रा सुवेदीको लागि मात्रै मैले भन्नु खोजेको हो। र यस्ता मान्छेहरू देशमा भयो भने, यस्ता मान्छे जन्म्यो भने अरू चेली बेटीलाई पनि इज्जतमा धक्का हुने काम हुन्छ। त्यस कारणले गर्दा यस्ता मान्छेलाई हामी सम्पूर्ण मिलेर ठिक पार्नुपर्छ। यो केही पनि होइन, यो केही होइन, यो जिरोमा झरिसक्यो, यसलाई के छैन, यो कुखुरा जस्तो निमटेर फाल्नु सकिन्छ, अब केही छैन, यसको पावर केही छैन, सिद्धियो। हिजो चढ्ता अब सिद्धियो। र यस्ता विसङ्गतिहरूको बारेमा हामी सम्पूर्ण बोल्नुपर्छ। र यसको बारेमा म अन्तिम मेरो चाहिँ यो चेतावनी र अन्तिममा बोल्ने मलाई छुइनँ, किन यो गिरेको 0%मा आएको मान्छेको लागि हामीले बोल्नु पनि उचित हुँदैन। यो सावित्री सुवेदीले चाहिँ गङ्गा लामा पत्रकारलाई चाहिँ उसले मार्ने धम्की दिएको उहाँको भिडियो रेकर्ड पनि मैले हेरेको, धेरै साथीहरूले हेरेको कारणले चित्त नबुझेर हजुरहरू समक्ष चाहिँ म दुई चार शब्द मात्रै राख्न आएको हुँ। हजुरले अन्यथा नसोधिदिनु होला, यो आएर भुक्छ कराउँछ होइन, म काम पनि गरेर देखाउन चाहन्छु। र सम्पूर्ण चिनेले मलाई चिन्नु भएको छ, नचिने नचिन्नु भएको त आफ्नै ठाउँमा छ। र तपाईँले अन्यथा नसोधिदिनु पनि सम्पूर्ण शब्दमा म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यो अति नै चित्त बुझ्दैन, यसरी चाहिँ यो राम्रो होइन। तपाईँ हाम्रो पनि एउटा बच्चा छन्, हाम्रो बच्चाहरू पनि यसरी चाहिँ हामीलाई चाहिँ भोलि चाहिँ 5 वर्ष चाहिँ यस्तो पालेर चाहिँ 5 लाख रुपियाँ चाहिँ तपाईँ हामीसँग भोलि लिए मुद्दा हालेर तपाईँ हाम्रो मन कस्तो हुन्छ अलिकति तपाईँहरू हामी सम्पूर्णले पनि मनन गर्ने कुरा हो, हामीले सोध्ने कुरा आउँछ यसमा। र यस्ता मान्छेलाई, यस्ता खराब चरित्रहीन व्यक्तिलाई हामी सम्पूर्णले चिनिराख्नु पनि पर्छ भन्न चाहन्छु। सम्पूर्ण म अनुरोध गर्न चाहन्छु। अब हिजो जयनारी भनेर जताले त्यही नामको छ, अहिले जयनारी भन्दा सबै धेरै ठाउँबाट लखेटेको अवस्थामै छ। र यस्ता खराब मान्छेहरूलाई अब पुरै निर्मूल गर्नु हामी लाग्नुपर्छ। र यस्ता सन्तान हामी कसैबाट पनि नजन्मोस् भन्नु पनि चाहन्छु। यस्ता सन्तान जन्मिँदाभन्दा बरु तुएर मरेको ठिक छ भन्न चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका तपाईँहरू आफ्नो आफ्नो अमूल्य अमूल्य समय दिएर पनि हेर्नुभयो, तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र अब समय परिस्थिति त्यस्तै छ, धेरै बोल्ने मौकाहरू पाइँदैन, धेरै साथीहरूको धेरै साथीहरूको नाम पनि लिनु पाइँदैन। तपाईँहरू कसैले पनि चाहिँ गुनासो नगर्नु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले आफ्नो र जहाँसुकै भए पनि सबभन्दा ठुलो तपाईँहरूको स्वास्थ्य, सबभन्दा प्रथम कुरो तपाईँको स्वास्थ्य ख्याल गर्नुहोस्, आफ्नो परिवार ख्याल गर्नुहोस्, सधैँ खुसी रहनुहोला। सक्नुहुन्छ सबलाई राम्रो गर्नु सिक्नुहोस्, सक्नुहुन्न कसैले पनि नराम्रो नगर्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो अमूल्य अमूल्य समय दिएर देश विदेशबाट हेरिदिनु भएको छ, तपाईँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा आउनेछु र तपाईँहरूलाई जहिले पनि मैले सम्झेको छु, जहिले पनि तपाईँहरूलाई मेरो चाहिँ सम्मान सलौट र फेसबुक लाइभबाट सम्पूर्ण सबलाई मेरो स्वागत छ, स्वागत गर्न चाहन्छु। र मबाट बोल्दा बोल्दा धेरै गल्तीहरू भयो भने हजुरहरूले मिलाएर तलमाथिबाट मिलाएर पनि बुझिदिनु हुन सम्पूर्ण सुरुमा हार्दिक विनम्र अनुरोध गर्दछु। मैले हेडिङमा अलि लेख्नु ट्याम मिलेन, ट्यामले भ्याइन र अलिकति थोरै आफ्नो दुई चार शब्द राखौँ, आफ्ना साथीहरूलाई सुनाउँ, एउटा साथीहरूलाई जानकारी गरौँ भनेर मात्रै आएको, हजुरले अन्यथा नसोचिदिनु हार्दिक विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रो संयुक्त समाज आवाज परिवर्तनका साथी युनिटलाई पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु, मेरो सलाम छ। र सम्पूर्ण फेसबुक सञ्जालमा जोडिनु भएको सम्पूर्ण युनिटलाई म चाहिँ सम्पूर्णलाई म स्वागत छ मेरो तर्फबाट, तर सम्मान छ र मेरो सधैँ सलौट छ। र त भन्दै तपाईँहरू जहाँसुकै भए पनि जस्तोसुकै अवस्था पनि खुसी रहनुहोला भन्न चाहन्छु। र मबाट धेरै धेरै गल्ती भयो भने तपाईँहरू सम्पूर्ण सबैलाई माफी गरिदिनुहुन्छ भने हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। भन्दै 10 औँला जोडी चाहिँ म हजुरहरूसँग बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णलाई।